म चाहिँ अहिले गाउँ हिँडेको घर यसरी कुद्दैछु गाइज। यस्तो राति छ होइन, यसरी कुद्नुपर्छ। मैले चाहिँ गाउँ जाँदा को कोले भोगेको छ यस्तो गाइज, कमेन्ट गर्नु। मेरो गाडी चाहिँ आइसकेछ। दाइ तपाईँ हो? आइपुग्नुभएछ। भाग्यमानी हुनु। ल हिँड बिस्तारो हाम्रो। ल है आइयो पुर्खाको गाउँ। यस्तो छ, झोला तुम्बी बोकेर म चाहिँ
ए राम्रो सिसी फाल्दैन।
आफूले देख्ने गरेर गर न।
भइरहेछ।
आधी अनुहार चाहिँ काट्यो ऊ अहिले चाहिँ आएको छ है।
अनुहार आयो, अब म थालेँ खानु।
मैले पनि खाँदैछु कि अर्ग्यानिक हो यो, मेरो हातले पारेको लोकल भालेको, मेरो हातको लोकल भाले तिते खाँदैछु।
यो पनि तिम्रै हातले आमा छोराको जाँदैछ नि त। ल अब गरिबको घरमा आगोमा पकाउँदा कुकर यस्तो हुन्छ, तर भित्र चाहिँ सफै छ। ल है साथीभाइहरू, म गरिबको घरमा चुला यस्तो छ अनि ग्यास छैन। ए हजुर, धुवाँ यसरी आउँछ। इस म तपाईँहरूलाई मेरो यहाँनिर देखाउँछु बारीहरू, खेतहरू। म चाहिँ पराल राख्ने, घाँस राख्ने मास थियो मैले बनाएको पहिला। यहाँदेखि थियो बाँसघारी, यहाँ पुरै आँखालाई उँधो नदेखिने, यो पातलो भएछ अहिले। यहाँदेखि म पहिला चढेर माथि रुख पसेर बाँसको रुख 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 पर पल्ला छेउको फेदबाट झर्थेँ। ऊ त्यो रुखसम्म हो हाम्रो, त्यो रुखदेखि माथितिरसम्म। अनि यो गरादेखिको उँधो जग्गा त यत्रो छ नि, के गर्नु। काठमाडौँको टुडी खेलभन्दा नि धेरै जग्गा छ। हेलो गाइज, म चाहिँ अहिले गाउँ हिँडेको घर यसरी कुद्दैछु गाइज। यस्तो राति छ होइन, यसरी कुद्नुपर्छ। मैले चाहिँ गाउँ जाँदा को कोले भोगेको छ यस्तो गाइज, कमेन्ट गर्नु। मेरो गाडी चाहिँ आइसकेछ। दाइ तपाईँ हो? आइपुग्नुभएछ। हो
दिमाग खराब भयो। यसो हेरेको त तातो तातो।
कहाँ बस्नुहुन्छ तपाईँ? ए हजुर, मलाई फर्स्टचोटि उठाउनु भयो कि हो?
दिमाग खराब भयो। हो ल, यो पुल आइपुग्नु लाग्यो। ल चाँडो आउनु ल तपाईँ निस्किनु है।
अहिले चाहिँ गाइज हामी मान्छे उठाउन जाँदैछौँ। मलाई फर्स्टमा लिनु भएको रहेछ।
ल निस्किनु है।
अघि चाहिँ हामी धापासीमा थियो भने अहिले चाहिँ चाबेलमा छौँ गाइज।
कि तपाईँले साथीले फोन गर्छ ल, म यता मान्छे उठाउँदैछु, त्यहाँ मेरो साथीले उठाउँछ मान्छे है।
ए अङ्कल के गर्नुहुन्छ है अङ्कल है? नमस्ते गर, नमस्ते।
अहिले अङ्कल म अघि गरेको
होइन भिडियोमा आउने अङ्कललाई नमस्ते गरेको जस्तो देखाउनु पऱ्यो नि त।
अहिले। नमस्ते अङ्कल।
हो भाग्यमानी हुनु। ल हिँड बिस्तारो, हाम्रो गाउँ आइयो। ल न त हजुर, यस्तो छ हाम्रो घर गाउँ होइन त छोरी। ल है आइयो पुर्खाको गाउँ।
हाम्रो माथि
यस्तो छ, झोला तुम्बी बोकेर म चाहिँ पछाडि पनि छ एउटा।
होइन होइन अङ्कल, माथि चुरा छ नि राईको, त्यहाँ त छोरी बोल्नु हुँदैन।
हजुर यो साइलो अङ्कलको घर थियो पहिला, अहिले चाहिँ यस्तो भइसक्यो।
फेरि माथि जान्छ नि हाम्रो माथि भगवान्ले।
अँ
अब को चढाउँछ?
अब उता हो, त्यहाँबाट उता
तपाईँले कुन कुन बाटो ल्याउनुहुन्छ मलाई?
फाइनल्ली आइपुग्यो।
घुमाउँदै घुमाउँदै
घुमाउँदै घुमाउँदै अङ्कलले कहाँबाट ल्याइपुऱ्यायो है? ऐटेरिकन हो। यस्तो छ न त हजुरहरू, ल है ल है।
के के भन्दै हिँड्छ अङ्कलले मलाई घुमाउँछ।
यस्तो छ बाटो, फुच्ची हिँड्दैछ, बिस्तारो हिँड बिस्तारो। ल है त, यही हो गाइज। ल ठिक है।
पहिले म
कटप्पा कटप्पा हेर। यो चाहिँ वाचिपा, यो चाहिँ के को पो फुलतरुलको होइन त, फुलतरुलको रक्सी
तिते फुलतरुलको सेन्तारेम।
सेन्तेरेम मम्मीले, सेन्तेरेम मम्मीले खाँदैछ, आपाले,
मेरो पनि निकालिस् नानी?
फुच्चीले त पानी खाँदैछ, पानी पानी र ऊ होइन त, के अड्क्यो?
के
कुन मन पऱ्यो भने खाओस् न, सानोतिनो पनि। तर
पानी
ल है न त हजुर। तिन पाने मेरो आइरहेछ मम्मी,
पक्रिरहेको जस्तो लाग्छ।
यहाँ भिडियो गरेर त
ए राम्रो सिसी फाल्दैन।
आफूले देख्ने गरी गर न।
भइरहेछ।
आधी अनुहार चाहिँ काट्यो। ऊ अहिले चाहिँ आएको छ है।
अनुहार आयो, अब म थालेँ खानु।
अँ, उ त्यो पनि पक्रिन।
अब यो पनि खान्छु म।
खाऊ खाऊ। यो तिते हो तिते।
लोकल एक वर्षको छिपेको भालेको।
यता पनि घुमाउँदा मिल्छ क्या?
यता पनि देखाउनु, यता आपालाई पनि देखाउनु मिल्छ सबैलाई।
ए तिते खाँदैछ मेरो नतेनीले, ठुलो मान्छे भएर आई. यहाँ बाउचैले पनि खाँदैछ। ऊ चम्चाले रक्सी पनि उचाल न बुढा। ए गिलासमा तिन पाने फुलतरुलको एकदम अर्ग्यानिक।
अब तिम्रो, अब म पनि भन न।
मैले पनि खाँदैछु कि अर्ग्यानिक हो यो, मेरो हातले पारेको लोकल भालेको।
यो पनि तिम्रै हात
मेरो हातको लोकल भाले तिते खाँदैछु।
आमा छोराको जाँदैछ नि त। ल ल है साथीभाइहरू, म गरिबको घरमा चुला यस्तो छ अनि ग्यास छैन। ए हजुर, धुवाँ यसरी आउँछ इस। अनि गरिबको चुलामा यहाँनिर एक वर्षको लोकल भाले पाकिरहेछ। यो चाहिँ होइन यस्तै हो। अनि हेर्नुहोस् है, कुकर चाहिँ यस्तो छ। अब ग्यासमा पकायो भने पो सेतो हुन्छ त होइन। अब गरिबको घरमा आगोमा पकाउँदा कुकर यस्तो हुन्छ, तर भित्र चाहिँ सफै छ, यस्तो छ है। यसरी फुक्नु पर्ने हुन्छ यस्तो ठेउलाले, यसलाई ठेउला भन्छ हामी, सोथे पनि भन्छ मान्छेहरूले। यसरी आगो बल्छ, त्यसपछि यस्तो छ है। कँडी पनि कँडीको पनि एकपट्टिको पक्रिने छैन, गरिबको घरमा के गर्नु। ल है, अब आगो चाहिँ यस्तो हुन्छ। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छ होइन। आगो चाहिँ यस्तो मुढा बालिन्छ है। हेलो गाइस, आज चाहिँ म बाख्रालाई घाँस लिनु हिँड्नु लागेको होइन, बबिस घाँस। म तपाईँहरूलाई मेरो यहाँनिर देखाउँछु बारीहरू, खेतहरू। म चाहिँ पराल राख्ने घाँस राख्ने मास थियो मैले बनाएको पहिला, अहिले भत्किएछ, यस्तो भएछ। पहिला चाहिँ कस्तो थियो भन्दा कति वर्ष, 3-4 वर्ष अगाडि होला बनाएको। बाख्राहरू चाहिँ यहाँनिर बाख्रा राख्ने ठाउँ यस्तो छ साथीहरू। अहिले चाहिँ म बाख्रालाई घाँस काट्न हिँडेको। यो जग्गाहरू सबै यो भत्केर चर्केर यस्तो ढिम्कीहरू भत्केर सबै बग्दैछ ओह्रालो। म चाहिँ तलतिर अब घाँस काट्नु हिँडेको। यो चाहिँ हाम्रो बाँसघारी। यो बाँस चाहिँ बाँस परसम्म मैले सबै छाँटेर पहिला काटेर छाँटेको यस्तो भएछ अहिले। पहिला चाहिँ म यहाँदेखि थियो बाँसघारी, यहाँ पुरै आँखालाई उँधो नदेखिने यो पातलो भएछ अहिले। यहाँदेखि म पहिला चढेर माथि रुख पसेर बाँसको रुख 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 पर पल्ला छेउको फेदबाट झर्थेँ। घाँस काट्दै काट्दै बाँसको टुप्पाहरू सबै छिनाउँथेँ। यस्तो थियो साथीहरू, यस्तो छ अहिले चाहिँ। यस्तो छ यहाँनिर। म चाहिँ बबिस घाँस छास्नु आएको। यही हो साथीहरू मैले छास्ने बबिस घाँस चाहिँ। यसको ठुलो चाहिँ भाँचेर झरेछ, सानो मात्रै रहेछ अहिले। यस्तो छ है गाउँ त साह्रै उराठ लाग्दो भएछ अहिले, एकदम उराठ लाग्दो भएछ। यो चाहिँ हाम्रो सौर पाखा भन्छ। उयो ठुलो रुख चाहिँ सौरको हो, त्यही भएर यसलाई चाहिँ सौर पाखा भन्छ यसलाई। यहाँनिर उत्तिसहरू थियो, अस्ति काटिसकेछ। हाम्रो गाउँ चाहिँ यस्तो छ। यो चाहिँ तल्लो गाउँ हो, कटी टोल भन्छ। यो गहिरा टोल, यता हाम्रो यता माझा धिवाको बिच पर्छ हाम्रो चाहिँ। सबै यस्तो भएछ साथीहरू, उराठ लाग्दो। गाउँमा मान्छे पनि छैन अहिले। चैतको महिनामा फेरि हावा चल्छ, यसरी यसरी हावा चल्छ। अनि त्यो भएपछि चाहिँ अहिले एकदम उराठ लाग्दो छ गाउँ साथीहरू। यस्तै हो, अब गाउँमा मान्छेहरू बस्ने वातावरण छैन, मौसमले ठग्छ, पानी पर्दैन, त्यो भएको कारणले गर्दाखेरि खेतीपाती हुँदैन हैन। अनि सब मान्छे सहर पस्यो, सहर विदेश यस्तो छ साथीहरू। थोरै परतिर जान्छु म। यो चाहिँ हाम्रो खेतमा मकै छरिसकेको छ आपा र मम्मीले। अनि यो चाहिँ हाम्रो कोइरा खेत भन्छ, उँभो चाहिँ यता उँभो ऊ त्यो रुखसम्म हो हाम्रो, त्यो रुखदेखि माथितिरसम्म। अनि यो गरादेखिको उँधो जग्गा त यत्रो छ नि, के गर्नु। काठमाडौँको टुडी खेलभन्दा नि धेरै जग्गा छ, तर यहाँनिर अब काम भएन त्यस्तो धेरै। यो चाहिँ माला थुम्कियो तुवाचुङ। यो बाँसघारीहरू चाहिँ म पहिला बाँसको टुप्पी टुप्पी पस्थेँ कि, सबै बाँसको टुप्पी टुप्पी। अनि यो पिपलको रुखमाथि बसेर म टुप्पीमा जान्थेँ, अनि बाँस घाँस काट्थेँ टुप्पी टुप्पीमा। यस्तो छ अहिले, यस्तो छ हाम्रो यो गराहरू सब भत्केछ। अहिले मकै छरेको छ यसरी। उम्रिने बेला भयो, अलिक पछि उम्रिन्छ, हप्ता 10 दिन भयो होला कि अलिक भएको छैन छरेको। हाम्रो गोरु चाहिँ उहाँ रहेछ, पथुरे गोरु। अहिले मम्मीले वस्तु चराउनु लाग्छ, म चाहिँ घाँस काट्नु आएको। म चाहिँ बबिसको रुखमाथि पुगिसकेँ। पात चाहिँ यस्तो हुन्छ बबिसको, सबै तर किराले खाएछ, यस्तो हुन्छ। रुखमा पसी चप्पलैसँग पसेको म। अब माथि चढेर काट्नुपर्ने डालाहरू। यस्तो छ घाँस। ल है साथीहरू, मेरो खुकुरी यहाँ छ। म चाहिँ अहिले घाँस छास्दैछु। यो काटेँ, भुइँभरि भइसक्यो घाँस। म चाहिँ अहिले यहाँनिर छु, यसरी बसिरहेको छु।
न्याउली कुतुर्के कराउँदैछ। उराठ लाग्दछ दिनहरू। बाँस चाहिँ यसरी नुहाइँदैछ गाइस। पसिनै साह्रै भयो, यसरी नुहाउने अवस्था छ। अरू अरू बाँस त्यहाँनिर छ। अब त्यो उसलाई नुहाउनु पर्ने हुन्छ, त्यो बिचकोलाई। अर्को पर पनि रहेछ। यसरी नुहाइँदैछ है गाइस।